नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरी भाइटीका मनाइयो। सप्तरंगी टीकासँगै दीर्घायु र प्रगतिको कामना। भाइटीकाको दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिरमा दिनभर भिड। दिदीबहिनी नहुनेले मन्दिरमा लगाए भाइटीका। चाडपर्वले आपसमा सद्भाव र सहिष्णुता बढाउने राष्ट्रपति प्रधानमन्त्रीको विश्वास। चाडपर्वमा देखिएको विकृति रोक्दै मौलिकता जोगाउन आग्रह। अमेरिकाको टेक्सासमा संगीत महोत्सवमा भागदौड मच्चिँदा 8 जनाको मृत्यु, 300 जना भन्दा बढी घाइते। र बार्सिलोनाको मुख्य प्रशिक्षकमा जाभी हर्नान्डेज नियुक्त, सोमबार समर्थक माझ क्याम्प नौमा सार्वजनिक हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरी भाइटीका मनाएका छन्। यमपञ्चकको अन्तिम दिन कार्तिक शुक्ल द्वितीयाको दिन मनाइने भाइटीकामा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चकको अन्तिम दिन आज घर घरमा भाइटीका लगाइएको छ। भाइटीकाको दिन दिदीबहिनीले दाजुभाइको निधारमा पञ्चरङ्गी र सप्तरङ्गी टीका लगाइदिँदै दीर्घायु र प्रगतिको कामना गर्ने गर्दछन्। टीका लगाइदिँदा धार्मिक विधि अनुसार तेलको घेरा हालेर ओखर फुटाई मखमली, सयपत्री र दुबोको माला लगाएर चिरायुको कामना गर्ने चलन छ।
यहाँ द्वितीयको भाइटीका मेरो भाइलाई धेरै धेरै शुभकामना, दीर्घायु हुनु, निरोगी हुनु, कसैले कहिले केही गर्न नसकुन्।
टीका लगाइसकेपछि दिदीबहिनीले दाजुभाइलाई सगुन, मिठाई, फलफुल, ओखर, कटुस, मसला, सेलरोटी दिने चलन छ। यता दाजुभाइले भने टीका लगाएपछि दिदीबहिनीलाई पनि टीका लगाई गच्छे अनुसार उपहार तथा दक्षिणा दिने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्नो दाजु यमराजलाई विशेष सम्मानका साथ पूजा गरी टीका लगाई दीर्घायुको कामना गरेको सम्झनामा भाइटीका लगाउने परम्परा चल्दै आएको हो। यो परम्परा अहिलेसम्म कायमै छ।
हामी हरेक वर्ष तिहारमा भाइटिकाको दिन आफ्नो दाजुभाइहरूलाई भाइटिका लगाइरहेका छौँ। भाइटिकाको दिन हामी सप्तरङ्गी टिका लगाउँछौँ भने ढोकामा ओखर फुटाएर हामी मखमली र सयपत्रीको माला लगाउँछौँ। आफ्नो दाजुभाइहरूलाई हामी मरमसला र फलफुल, सेलरोटी सहित अनेक उपहारहरू दिन्छौँ भने उहाँहरूले पनि हामीलाई कपडा र दक्षिणा दिनुपर्ने हुन्छ र यसरी नै हामी आफ्नो तिहार तथा भाइटिका मनाउँदै आइरहेका छौँ।
यो वर्ष तिहार रमाइलो लाग्यो। हामी दुई दाजुभाइ छौँ, काठमाडौँमै बस्छौँ र जहिले पनि हामी घर हाम्रो सिन्धुपाल्चोक हो, जन्मघर हाम्रो। चार दिदीबहिनी हुनुहुन्छ। जहिले पनि उहाँहरू हाम्रो एकदम अभिभावक सरै हुनुहुन्छ। उहाँहरूको हातबाट टिका लगाउँछौँ, आशीर्वाद थाप्छौँ होइन। त्यसरी नै मनाइयो, रमाइलो एकदम इन्जोयको साथ मनाइयो।
लक्ष्मी पूजामा स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपति आदि वनस्पत्यन्त देवताको समेत पूजा आजा गरी सप्तरङ्गी टीका लगाउने परम्परा छ। सप्तरङ्गमा रातो, सेतो, पहेँलो, हरियो र निलो लगायतका रङहरू समावेश हुन्छन्। यो चाड दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धको सेतु पनि हो।
तिहार भनेको पहिलेदेखि नै चलिआएको परम्परा हो। यमवंशको हरेक दिनमा विभिन्न घरपालुवा जीवदेखि कागसम्मको पूजा गरिन्छ। आज तिहारको अन्तिम दिन भाइटिकाको दिन दाजुभाइलाई दिदीबहिनीले टिका लगाइदिने, माला लगाइदिने गरिन्छ। दाजुभाइले पनि आफ्ना दिदीबहिनीहरूलाई टिका लगाइदिने र गच्छे अनुसारको दक्षिणा दिने परम्परा छ। तिहार एउटा चाड मात्र नभएर वर्षौँसम्म भेट नभएका दाजुभाइ दिदीबहिनीहरूलाई भेट गराउने परम्परा पनि हो। यसले कतिपय दाजुभाइहरूलाई दिदीबहिनी बीचको मनमुटाव हटाउने र आपसी प्रेम बढाउने पनि गर्दछ। त्यसैले पनि यो भाइटिकाको विशेष महत्त्व छ जस्तो लाग्छ।
भाइटिका यसपालि धेरै राम्रो भयो। अब पहिला पहिला चाहिँ हामी गाउँमा नै गइन्थ्यो, यसपालि चाहिँ अब दिदीहरू भएको कारणले गर्दाखेरि काठमाडौँमा नै यसपालि मेरो यो पहिलो पनि हो, काठमाडौँमा मेरो भाइटिका काठमाडौँमा मेरो पहिलो हो, धेरै रमाइलो भयो।
भाइटीकाका दिन काठमाडौँका सडक सुनसान थिए। सडकमा सार्वजनिक सवारी साधन कम चलेका कारण यात्रुले गन्तव्यमा जान कुर्नु परेको थियो। भाइटीकाको टीका शनिबार दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:02 समय उत्तम मानिएको थियो। यसरी यमपञ्चकको पाँचौं दिन आज भाइटीका आफ्ना दिदीबहिनीको हातबाट दाजुभाइले सप्तरङ्गी टीका लगाएर मनाएका छन्। यो सँगै तिहारको आज अन्तिम दिन र भाइटीका सँगसँगै तिहार पनि सकिएको छ। तिहारले दाजुभाइ तथा दिदीबहिनी बीचको स्नेहलाई अझ प्रगाढ बनाउने र वर्षौंसँग भेट नभएका दाजुभाइ तथा दिदीबहिनीको भेट हुने भएकाले पनि यो चाडको छुट्टै महत्त्व छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सेनाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
आज भाइटीका देशभर दिदीबहिनीका हातबाट टीका लगाएर मनाइएको छ। बिहान 11:02 उत्तम साइत रहेको भए पनि दिनभर टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। सर्वसाधारण नागरिकदेखि राष्ट्रपति र पूर्व राजासम्मले तिहारको टीका लगाएका छन्। अमृत राज काफ्लेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना भाइलाई राष्ट्रपति निवासमै तिहारको टीका लगाइदिएकी छन्। राष्ट्रपति भण्डारीलाई समेत उनका भाइले टीका लगाइदिएका छन्। उत्तम साहित्यमै राष्ट्रपतिले टीका लगाइदिएको राष्ट्रपति कार्यालयले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले समेत आफ्नी बहिनीका हातबाट तिहारको टीका लगाएका छन्। बहिनी शोभा राज्यलक्ष्मी शाहीका हातबाट तिहारको टीका लगाएका हुन्। पूर्व राजा शाहले बहिनीकै घरमा पुगेर टीका लगाएका हुन्। उनले समेत बहिनीलाई तिहारको टीका लगाइदिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत आफ्नी बहिनीका हातबाट तिहारको टीका लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने यसपालि तिहारको टीका लगाएनन्। परिवारभित्रकै सदस्यको निधन भएका कारण प्रधानमन्त्री देउवाले टीका नलगाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। देउवाले काङ्ग्रेस सांसद समेत रहेकी मीना पाण्डेका हातबाट टीका लगाउँदै आएका थिए। त्यसबाहेक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत यसपालि तिहारको टीका लगाएनन्। आफन्तको निधन यसै वर्ष भएका कारण अध्यक्ष ओलीले टीका नलगाएको जनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत तिहारको टीका लगाएनन्। एवं पञ्चकको अन्तिम दिन भाइ टीकाका दिनमा देशभर आफ्ना दिदीबहिनीका हातबाट तिहारको टीका लगाएर पर्व मनाउने चलन रहेको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा आफ्ना दिदीबहिनी नहुनेहरूले भने काठमाडौँको रानी पोखरीमा टीका लगाउने गर्छन्। तिहारका अवसरमा नेताहरूले शुभकामना दिँदै चाडपर्वले राष्ट्रिय एकताको भावनालाई बढाउने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
आज भाइटीका देशभर हर्षोल्लासपूर्वक मनाइँदैछ। आफ्ना दिदीबहिनी हुनेले आफ्नै दिदीबहिनीको हातबाट तिहारको सप्तरङ्गी टीका लगाउँदैछन्। त्यस्तै दिदीबहिनी नहुनेले काठमाडौँको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पुगेर टीका लगाउँदैछन्। भाइटीकाको शुभ साइत भने बिहान 11:02 उत्तम रहेको मानिएको छ। पुष्कर खतिवडाको रिपोर्ट।
प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने तिहारको मुख्य दिन शनिबार दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका ग्रहण गरेका छन्। यमपञ्चकको पाँचौं दिन भाइटीकामा दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाएपछि दाजुभाइले दिदीबहिनीलाई पनि टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। भाइटीका लगाइदिनेले पूर्व र टीका ग्रहण गर्नेले पश्चिम फर्किएर लगाउँदा शुभ हुने शास्त्रीय मान्यता छ। भाइटीकाको टीका दिनभर लगाउन कुनै बाधा नभए पनि बिहान 11:02 समय उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ।
यो द्वितीय तिथि चाहिँ मध्याह्न कालमा जुन दिन द्वितीय पर्छ त्यही दिन चाहिँ भाइ पूजा गरिन्छ। भाइ भन्नाले चाहिँ भातृ शब्द, संस्कृतमा भातृ शब्द हो। भातृ शब्दको अर्थ दाजु पनि हुन्छ, बहिनी पनि हुन्छ। बहिनीले दाजुलाई पनि टिको लाउन मिल्छ, दिदीले भाइलाई पनि मिल्ने भयो, दुइटैलाई दिदी सबै गर्न सकिन्छ। त्यस्तै दिदी बहिनी दुइटैलाई चाहिँ दाजुभाइले पनि पूजा गर्न सकिन्छ।
र यसरी हाम्रो तिहार पर्व चलिरहेको छ। र यो यसपालि चाहिँ 78 सालको कार्तिक 20 गते जो शनिबार जो टिकाको लागि चाहिँ यो मध्याह्न कालमा चाहिँ पूजा गर्नुपर्ने, मनुष्यको पूजा मध्याह्न कालमा हुने भएको हुनाले 11 बजे र 2 मिनटको समय चाहिँ भातृ पूजाको लागि चाहिँ अति उत्तम रहेको छ। बिहान 11 बजे र 2 मिनट।
लक्ष्मी पूजाको दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी चित्रगुप्त, यमराज, यमुना र परशुराम गरी अष्टचिरञ्जीवी चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फूलको माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन आफ्नो दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइपूजा गरेको धार्मिक कथा र महत्त्व छ।
तिहार पर्व चाहिँ सुख समृद्धिको हिसाब किताबले तिहार पर्वहरू मनाइन्छ। र यसको चाहिँ विशेष यो 5 दिन हुन्छ, जसलाई हामी यमपञ्चकका 5 दिन भन्छौँ, यमपञ्चक पनि भन्छौँ। यो चाहिँ यमराजले पनि आफ्नो कामबाट छुट्टी लिएर आफ्नी बहिनी यमुना कहाँ गएर बस्नुभएको र आफ्ना दाजु यमराजलाई बहिनी यमुनाले चाहिँ राम्रोसँग खाना खुवाएर सत्कार गरेर पूजा गरेर हैन चाहिँ गरेको हुनाले त्यसैबाट त्यहीँबाट चाहिँ हाम्रो परम्परामा पनि दिदीबहिनीले चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ पूजा गर्ने हाम्रो परम्परा त्यहाँबाट पनि रहिरहेको हो। र यहाँ दोहोरो हुन्छ, पहिले दिदीबहिनीले चाहिँ दाजुभाइलाई चाहिँ टीका लगाइदिने, माला लगाइदिने, पूजा गर्ने गरिन्छ र त्यो सकिसकेपछि दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ पूजा गर्ने, टीका लगाइदिने, आफ्नो गक्ष अनुसारको चाहिँ दक्षिणाहरू दिने। दिदीबहिनीलाई त दक्षिणा दिनु पर्यो हैन, त्यसोले दक्षिणा दिने गरिन्छ।
भाइटिकामा लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा पनि लिइन्छ। आफ्ना दिदीबहिनी हुनेले आफ्नै दिदीबहिनीको हातबाट तिहारको टीका लगाए भने दिदीबहिनी नहुनेले काठमाडौँको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पुगेर टीका लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
शनिबार काठमाडौँको रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकाका लागि खुलेको छ। दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइका लागि मन्दिर खुलेको हो। बालगोपालेश्वर मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। दिदीबहिनी नहुनेका लागि भाइटिकाको दिन मन्दिर खुलाइने प्रचलन छ। जीवन राणा भाटको रिपोर्ट।
तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिका दिन भाइटिकासम्म मनाइन्छ। यसलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चकको अन्तिम दिन शनिबार काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा बिहानीदेखि भाइटिका लगाउनेको भिड देखिन्थ्यो। दिदीबहिनी नहुनेहरूका लागि हरेक वर्ष भाइटिकाको दिन रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुलाइने प्रचलन रहेको छ। यस वर्ष पनि मन्दिर खुल्ला भएकाले बिहानैदेखि व्यवस्थित रूपमा टीका लगाइएको छ।
म त के भन्छु भने ती सबै मेरा हारहरू चाहिँ सबै अरू अरूलाई पनि बाँडियोस् र तिहारको खुसी पनि झलमल्ल खुसी पनि पार्छन्। ती हारेका दिनहरू जाओस् र नयाँ नयाँ जितको दिन सबैको आओस् भन्न खोज्छु। मेरो मात्र होइन कि सबैको हारको दिन जाओस् र ती नयाँ जितको दिन आओस्। ती सबै हारलाई चाहिँ हामीहरूले चाहिँ हाम्रो आफ्नो हारे पनि हार नसम्झ्यौँ, हार भएको पनि हाम्रो चाहिँ जितै हो भनेर लगातार त्यो रूपमा चाहिँ हामी केही न केही चाहिँ नि अगाडि बढ्नुपर्छ। एउटा सबभन्दा ठुलो कुरो के हो भने एउटा चाहिँ दिदी बहिनीहरूले चाहिँ नि भाइ दाजुभाइहरूलाई मान सम्मान गर्ने, यमराजले चाहिँ गर्ने पनि त्यसबाट पनि चाहिँ नि एउटा चाहिँ नि यमराजको उसबाट पनि बचोस् भन्ने भावनाले चाहिँ नि प्रेरित भएर चाहिँ नि टिका लाउने चलन छ। अब मेरो चाहिँ के छ भने बहिनी त हुनुहुन्छ, अब उहाँको चाहिँ लाउने मेरो चितवनदेखि नै आएको मोटरसाइकल लिएरै, तर आज चाहिँ नि अब त्यस्तै त्यो सुतो कि के पऱ्यो भनेर लाउनु नमिल्ने हो भनेर भन्ने कुरा। अनि त्यस्तो बेला चाहिँ म जहिले पनि रानी पोखरीमा आएर आफ्नो आत्मा शान्ति गरेर कोही कसैको एउटा चाहिँ हातबाट 2-3 वर्ष जति भयो यहाँ लाउने गरेको।
एकदमै राम्ररी र अब मेरो दिदीबहिनी कुनै हुनुहुन्न, त्यही भएर यहाँ टीका लाउन आएको। एकदमै रमाइलो लागिरहेको छ मलाई।
दिदीबहिनीले दाजुभाइलाई आशीर्वाद दिउन् भन्ने हिसाबमै लगाउने हो हामीले।
यहाँ आएर टीका लाउनु भएको छ के खासमा?
यो अहिले पहिला म आफ्नै दिदी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, त्यस कारणले एक वर्षपछि यहाँ सुरु गरेको मैले।
दिदीबहिनी नभएको हुनाले यसमा आएर हामीले यसो टीका सिका लगाएको हो।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
अब तिहारको अरू बेला पनि आउनुहुन्थ्यो कि यो वर्ष पहिलोचोटि?
साल सालै आएको छ।
बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटीकाका दिन मात्रै खुल्ने गर्दछ। 2035 सालपछि नियमित रूपमा रानी पोखरीभित्रको बालगोपालेश्वर मन्दिर खुल्न थालेको हो। दिदीबहिनी एवं दाजुभाइ नहुने भाइटीकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्।
टीका लाउने भाइहरू नहुने, दिदीहरू नहुनेहरूले भाइहरूले यहाँ आएर टीका लाउँछ होइन। अनि यताउता दिदीहरू हुँदैन नि त, त्यही भएर मात्रै आउने हो, त्यही हो।
भूकम्पले क्षति भएको मन्दिर पुनर्निर्माणको काम अघिल्लो वर्ष सकिएको थियो।
यो चाहिँ मतलब प्रताप मल्लको पालादेखि आएको, 700 वर्षदेखि आएको यो रानीपोखरीको नाम राखेको चाहिँ प्रताप मल्लको श्रीमती चाहिँ छोराको विपद भएर स्वर्गवास भएको हुनाले अनि यो बनाएको रानीपोखरी। मान्छेहरू अब यहाँ त अब कुरा गरेर साध्यै हुँदैन। 14 अञ्चल 75 जिल्लाकै अब आउँछन्, छेत्री बाहुन नेवार सबै, अब सब जातलाई फ्री।
कोरोना महामारी कायमै रहेको समयमा मन्दिर खुल्ला हुँदा कोरोना संक्रमणको जोखिम हुन सक्ने भएकोले मन्दिरमा मास्क अनिवार्य गरिनुका साथै स्वास्थ्य मापदण्डको पनि अनिवार्य रूपमा पालना गरिएको थियो।
आउने मान्छेहरूलाई मास्क लगाऊ भन्ने, सेनिटाइज गर्दैछौँ, मास्क लगाऊ भनिदिरहेको छौँ। अनि पोहोरभन्दा त अहिले भिड त्यति छैन, पोहोर त धेरै भिड थियो, 2 दिन खुलेको थियो पोहोर, 2 दिन खुलेको थियो। यसपालि त अब सायद आज एक दिन मात्रै खुल्छ होला, तर त्यति भिड त छैन।
लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलर्स र गणेशको भाइटीकाका दिन पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने प्रचलन रहेको छ। भूकम्प र कोरोना महामारीका कारण पछिल्ला केही वर्षमा भने बालगोपालेश्वर मन्दिरमा भाइटीका प्रभावित भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाको साथमा जीवन राणाबाट, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि कोरोना संक्रमणबाट आज एकजनाको मृत्यु, 8144 सक्रिय संक्रमितको होम तथा संस्थागत आइसोलेसनमा उपचार हुँदै। चाडपर्वले आपसमा सद्भाव र सहिष्णुता बढाउने राष्ट्रपति प्रधानमन्त्रीको विश्वास। चाडपर्वमा देखिएको विकृति रोक्दै मौलिकता जोगाउन आग्रह। र तनहुँको मेडलुङ र सतीस्वारा गाउँमा निर्माणाधीन खानेपानी आयोजना अलपत्र। 6 वर्ष बितिसक्दा पनि पानी आएन, बनेका संरचना पनि भत्किन थाले। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट आज एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा गरिएको 3932 जनाको परीक्षणमा 139 जना संक्रमित थपिएका छन्। 2134 जनाको PCR विधिबाट गरिएको परीक्षणमा 128 र 1798 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जना संक्रमित थपिएका हुन्। सोही अवधिमा 396 जना संक्रमित निको भएका छन्। आज 1958 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले सक्रिय संक्रमित रहेका 8144 जनाको विभिन्न होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 11,439 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्।
कृत्रिम फूल आयातमा रोक लगाई स्वदेशमै उत्पादन गरी रोजगारी दिलाउन स्याङ्जाको काली गण्डकी गाउँपालिकाले गत वर्षदेखि अभियान सञ्चालन गर्दै आएको छ। आजकल प्राकृतिक भन्दा पनि कृत्रिम फूलमाला आयात हुन थालेपछि गाउँपालिकाले यस्तो अभियान थालेको हो। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
तिहार पर्वमा फूलको कारोबार बढी हुन्छ। भारतबाट आयात गरी तिहार लगायतका विशेष धार्मिक संस्कृतिहरूमा फूल प्रयोग गरिँदै आएको छ। फूलको आयातलाई रोक्न र स्वदेशमै रोजगारी दिने उद्देश्यले काली गण्डकी गाउँपालिकाले फूल खेती सुरु गर्दै आएको छ। पालिकाका कृषकलाई फूल खेतीमा आत्मनिर्भर बनाउन करिब 10 रोपनी जग्गामा सयपत्री फूल रोपेर सुरु गरेको हो। स्याङ्जा सदरमुकामदेखि करिब 75 किलोमिटर पश्चिममा रहेको काली गण्डकी गाउँपालिकामा पहिलो पटक 10 रोपनी जग्गामा सयपत्री फूल खेती गरेर फूलका पारखीहरूको प्यास मेटाउने काम गरिएको छ। काली गण्डकी 7 बारी चौरमा 5 रोपनी र पालिकाकै 4 बिर्घामा 5 रोपनी गरी 10 रोपनी जग्गामा फूल खेती गरिएको हो।
योपालि प्रथम प्रयास स्वरूप हामीले बजारहरू बुझ्दै जाँदा होइन, हेर्दै जाँदा र कालीगण्डकी गाउँपालिकामा पनि फुल छ है भनेर बिस्तारै जानकारी दिँदै गर्दा केही फुलहरू अहिले चाहिँ उत्पादन दिन थालेका छन् र केही फुलहरू स्थानीय बजारहरूमा स्थानीयहरूले जस्तो चौरासी पूजाहरू, बिहेहरू यस्तोमा लगिरहेको छन् होइन। दसैँमा केही फुलहरू गयो भने हामीले चाहिँ होलसेल रूपमा अथवा ठुलो मात्रामा बिक्री गर्दा काठमाडौँ, बुटोल, पोखरा लगायतका बजारहरूमा चाहिँ बिक्री गर्ने लक्ष्य लिएका छौँ र केही फुलहरू चाहिँ अहिले बजारमा पनि जाँदैछन्।
फुटकर 70 रुपैयाँदेखि 100सम्म बिक्री गरिँदै आएको फूलबारीमा फूल खरिद गर्नेदेखि टिकटक बनाउनेको दैनिक घुइँचो लाग्ने गरेको छ। अहिले एक बोटबाट 1देखि 120सम्म फूलका थुङ्गा उत्पादन हुने गरेको छ।
मेरो अनुभवमा यो फुलमा सुरुदेखि अहिलेसम्म काम गर्दै आउँदाखेरि सुरुमा त हामीले हुन्छ हुँदैन भन्ने पनि थियो, तर हामी काम गर्दै जाँदाखेरि आफूले जानेको प्रविधिहरू प्रयोग गर्दै जाँदाखेरि फुलखेती चाहिँ अहिले सफलता दिएको छ। र मोटामोटी हिसाबले मैले गन्दाखेरि अथवा हामी सबै टिमले गन्दाखेरि एउटा बोटमा 100देखि 150 ठुङ्गासम्म हालेको छ। अहिले एभरेजमा 106 जस्तो छ अहिलेसम्म। हामी कुनै कुनैमा 150 भेट्यौँ, कुनैमा 100 भेट्यौँ। त्यसले गर्दा सवा सय जति एउटा बोटले फुल दिएको हामीलाई अहिलेसम्म अनुभव छ।
अहिले दैनिक 30 जनाले रोजगारी पाएका छन्। दिनमा एकजनाले एकवटासम्म माला उन्न सफल रहेका छन्। सगरमाथा टेलिभिजनको लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको कामना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। नेपालीको महान चाड तिहार 2078 को अवसरमा राष्ट्रपति भण्डारीले जारी गरेको शुभकामना सन्देश मार्फत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अझै पनि कोभिड-19 को जोखिम कायमै रहेको र सबै नागरिकलाई पूर्ण खोप लगाई नसकिएको हुँदा कोभिड-19 विरुद्धका स्वास्थ्य मापदण्डलाई पालना गर्दै यस पर्वलाई खुसियालीका साथ मनाउन हार्दिक अनुरोध गर्नुभएको छ। भाइटीकाका अवसरमा आज एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र नेपाली दिदीबहिनी तथा दाजुभाइको सहयोगले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले चाडपर्वमा देखिएको विकृतिलाई रोक्दै मौलिकता जोगाउनेतर्फ सबैको ध्यानाकर्षण गराउनु भएको छ। उज्यालो र उल्लासको पर्व तिहारका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले पछिल्ला समय चाडपर्व मनाउने क्रममा विकृति पनि देखा पर्न थालेकामा चिन्ता व्यक्त गर्नुभएको छ। तिहारका अवसरमा अन्य दलका नेताहरूले शुभकामना दिएका छन्। ललितपुर महानगरपालिका 12 स्थित मंगलबजार चक्रबराहीको एक घरमा शुक्रबार बेलुकी आगलागी हुँदा एकै परिवारका 4 जनाको निधन भएको छ।
ललितपुर प्रहरीका अनुसार स्थानीय लक्ष्मी कृष्ण ताम्राकारको घरमा आगो लागेको थियो। मृत्यु हुनेमा 68 वर्षीय लक्ष्मी कृष्ण, उनकी 35 वर्षीय छोरी अञ्जना, 35 वर्षकी बुहारी रचना र 10 वर्षका नाति निर्जल रहेका छन्। त्यस्तै लक्ष्मी कृष्णका छोरा 42 वर्षका निरज ताम्राकार र 32 वर्षकी कान्छी छोरी सृजना ताम्राकार घाइते छन्। उनीहरूको अहिले पाटन अस्पतालमा उपचार भइरहेको छ। परिवारका सदस्यहरू घरको तेस्रो तलामा महापूजामा व्यस्त थिए। घरको दोस्रो तलामा बालेको दियोको आगो सल्केर सिलिन्डर विस्फोट हुँदा दुर्घटना भएको जनाइएको छ। परापूर्व कालदेखि खेल्दै रमाइलो गर्दै आइएको देउसी भैलोलाई यसपटक प्रतिकूल परिस्थितिका कारण भन्दै सरकारले राति 9 बजेपछि खेल्न प्रतिबन्ध लगाएको छ। तिहारको बेला खेलिने देउसी भैलोको विशेष महत्व छ। यसको केवल धार्मिक सांस्कृतिक महत्व मात्र नभई सामाजिक महत्व समेत रहेको संस्कृतिविद बताउँछन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
तिहारमा समूहमा मिलेर गाइने गीत हो देउसी भैलो। यो नेपालको पुरानो संस्कृति हो। विशेष गरी रातको समयमा देउसी भैलो खेल्ने गरिन्छ। परापूर्व कालदेखि खेल्दै रमाइलो गर्दै आइएको देउसी भैलोको धार्मिक सांस्कृतिक महत्व मात्र नभई सामाजिक महत्व पनि छ। महिलाहरू छुट्टै समूह बनाएर लक्ष्मी पूजाका दिनबाट भैलो खेल्छन् भने गोरु तिहारको दिनबाट पुरुषहरू छिमेकीको घर घर गई देउसी खेल्छन्। पछिल्लो समय महिला पुरुष एकैसाथ युवा केटाकेटी प्रौढ र पाका उमेरका सबै सँगै देउसी भैलो खेल्ने गर्दछन्। देउसीमा टोली नाइकेले लय हालेर नाटकीय शैलीले भट्याउने र सहभागीहरूले देउसीरे घन्काउँदै सामूहिक रूपमा नाच्ने चलन नेपालको मौलिक विशेषता हो। नाच्ने क्रममा यस घरको मन ठुलो छ, दान पनि ठुलै हुन्छ। भैलोलाई मुठी खोलेर दान दिन्छन्, मिठा मिठा परिकार दिन्छन्, छानामाथि घिरौँला के के दिन्छन् हेरौँला भनेर खुब फुर्क्याइन्छ। त्यस क्रममा हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भन्ने समेत चलन छ।
अमावास्याको दिन, औँसीको दिन चाहिँ भैलो खेल्ने चलन छ। त्यो हुनाले टिका के अरे त्यो गोरु तिहार भनौँ अथवा गाई तिहारको दिन चाहिँ हामी देउसी खेल्ने चलन छ। यो पनि मुख्यतः मलाई कस्तो लाग्छ भने यो कथासँग, त्यही पौराणिक कथासँग जोडिएर आएको छ। वामन अवतार भगवानको पालोमा नै माग्नीको एउटा सानो ब्राह्मण बटुकको रूपमा चाहिँ जो बलिको दरबारमा जानुभयो। अब त्यहाँ चाहिँ राजा बलि त अति दानी, दानी राजा, जे मागे पनि दिने, राम्रो ब्राह्मण आयो के चाहन्छौ भन्दा शुक्राचार्यले रोक्दा रोक्दै पनि चाहिँ म यस्तो ब्राह्मण आएको यसले खोजेको दिन्छु भन्दाखेरि बाचा बन्धन गराउनु भयो वामन भगवान्ले, होइन। त्यसपछि मलाई अरू 3 पाउ चाहिँ जमिन भए पुग्छ, मलाई अरू केही चाहिँदैन महाराज भनिसकेपछि नगर नगर राजन यो कप्टी भएर आइरहेछ भन्दै हुनुहुन्थ्यो। तर मैले प्रतिज्ञा गरिसकेँ, सङ्कल्प गरिसकेँ, म दिन्छु भन्नुभयो। एक पाउले चाहिँ भगवानको एक पाउले स्वर्ग सबै ढाक्यो, अर्को पाउले मर्त्यमण्डल सबै ढाक्यो, तेस्रो पाउ राख्ने त ठाउँ भएन। राजा बलि चाहिँ तिम्रो अब तेस्रो पाउ कहाँ राखौँ भन्दा कतै पनि ठाउँ नदेखेर बलिले चाहिँ मेरै शिरमा राख्नुहोस् भनेर चाहिँ आफ्नो शिर थापेको हुनाले कस्तो चाहिँ दानी बलि राजा यस्तो छ। त्यसो भएको हुनाले तिमीले चाहिँ के गर्यौ त भन्दाखेरि दियौ सिरै, दियौ सिरै, सिरै आफ्नो चाहिँ अर्पण गर्यो भगवान्लाई, वामन अवतार भगवान्लाई। भनेपछि त्यहीँबाट चाहिँ त्यो अपभ्रंश भएर चाहिँ देउसिरैबाट देउसिरे देउसिरे भएर आएको हुनुपर्छ।
यसपटक भने प्रतिकूल परिस्थितिका कारण भन्दै सरकारले राति 9 बजेपछि देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ। सुरक्षा र कोरोना संक्रमण बढ्ने भन्दै काठमाडौँमा राति 9 बजेबाट देउसी भैलो खेल्न रोक लगाइएको छ। यो निर्णयलाई सर्वसाधारण के भन्छन् त?
यो संस्कृतिमाथिको हस्तक्षेप मात्रै नभएर यो व्यक्तिगत स्वतन्त्रताको माथि पनि यो चाहिँ अङ्कुश हो। यो के अरे ठाडो भन्दाखेरि अङ्कुश हो, यो गलत छ। र
संस्कृतिमाथि चाहिँ कसैले पनि हस्तक्षेप गर्ने कसैले पनि अधिकार छैन। हेर्नुहोस्, आफ्नो आफ्नो मौलिक संस्कृति भनेको आफ्नो आफ्नै हुन्छ भन्दाखेरि यो चाहिँ मौलिक अधिकारले पाएको चिजलाई चाहिँ कसैले हनन गर्न मिल्दैन।
सरकारले खेल्न दिनुपर्ने हो जस्तो लाग्छ। जहाँसम्म लाग्छ त्यो सुरक्षा निकाय अलिक बलियो गरोस् होइन।
पुलिस साहबहरूले चाहिँ अलि निर्देशन गरोस्, राम्रोसँग निर्देशन गरोस् अनि साथै जनताले नै अलि राम्रो नियमहरू पालना गरोस्। त्यही हो, संस्कृति त विकृति हुन दिनु भएन नि।
कोरोनाकै कारणलाई लिएर र सुरक्षाको हिसाबले झैझगडा इत्यादि नहोस् भनेर सायद यसरी सरकारले त्यो नियमलाई लागू गर्नको लागि सूचना दिनुभएको हो हैन। त्यसैले हामीलाई यसले पोजिटिभ लिनुपर्छ।
मेरो विचारमा चाहिँ के हो भनेदेखि यो चाहिँ नि सरकारले राम्रै गरे जस्तो लाग्छ मलाई। 9 बजीसम्म खेल्नु होइन, अब धेरै पछाडिसम्म खेल्यो भने मान्छेहरू अब यस्तो यो रक्सी खाने हो हल्ला गर्ने हुन्छ, अनि मान्छेहरूलाई कति डिस्टर्ब हुनसक्छ। त्यही भएर यसो हेर्दाखेरि चाहिँ म राम्रै गरेर जस्तो लाग्छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने संस्कृति अनुसार देउसी भैलो खेल्न पाउनुपर्ने तर समय र परिस्थिति अनुसार चल्नुपर्ने बताएको छ।
अब यो धर्म संस्कृति संस्कारको हिसाब किताबले हैन चाहिँ अब त्यो पाउनु पर्ने, तर प्रशासनले चाहिँ अब यसमा चाहिँ के छ भनेदेखि अब राति भइसकेपछि सबै सुतिसकेको अवस्थामा गएर अब त्यहाँ असर पर्ने हुन्छ। त अरू समयमा पनि हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति त मनाउनको लागि त उपलब्ध समय छँदैछ। त्यहाँ विकृतिहरू धेरै बढ्ने डर र नराम्रा कतिपय घटनाहरू पनि हुने, पटकाहरू पड्काउने, कहाँ सुत्या छ, कहाँ के हुन्छ, यस्तो किसिमको अवस्था पनि आउने सबै त्यो चाहिँ विकृतिको डर बढ्ने भएको हुनाले प्रशासनले अलिकति टाइट गर्न खोजेको हो। तर यसमा चाहिँ सबैजना सचेत रह्यो भनेदेखि प्रशासनले पनि टाइट गर्दैन नि।
चाडपर्वले मानिसमा हर्ष उल्लाससहित बेग्लै रोनकता ल्याउँछ। यस्तोमा नेपाली समाजमा तिहार भिन्न खुसी र सुख प्रदान गर्ने विशेष चाड बनेको छ। तर बदलिँदो जीवनशैलीसँगै चाडपर्व भड्किलो हुन जाँदा यसमा सावधानी अपनाउन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि अमेरिकाको टेक्सासमा संगीत महोत्सवमा भागदौड मच्चिँदा 8 जनाको मृत्यु, 300 जना भन्दा बढी घाइते। र बार्सिलोनाको मुख्य प्रशिक्षकमा जाभी हर्नान्डेज नियुक्त, सोमबार समर्थक माझ सार्वजनिक हुने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको टेक्सासमा संगीत महोत्सवमा भागदौड मच्चिँदा 8 जनाको मृत्यु भएको छ। घटनामा 300 जना भन्दा बढी घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार टेक्सासको हस्टन सहरमा गैराती भएको संगीत महोत्सवमा केही व्यक्ति स्टेजतर्फ अगाडि बढ्न खोज्दा भागदौड मचिएको थियो। उक्त घटनामा 11 जना गम्भीर घाइते भएकाहरूलाई अस्पताल लगिएको र उनीहरूमध्ये 8 जनाको उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। कार्यक्रम हेर्न करिब 50,000 जना दर्शक उपस्थित रहेको अनुमान छ। भागदौडको घटनापछि उक्त संगीत महोत्सव रोकिएको थियो। उत्तर कोरियामा भोकमरी सुरु भएपछि देशभित्र र बाहिर दुवैतिर चिन्ता व्यक्त भइरहेको छ। उत्तर कोरियामा लगाइएको प्रतिबन्धका कारण उत्तर कोरियामा रहेका आफ्ना परिवार भोक भोकै रहेको दक्षिण कोरियामा बसोबास गर्ने उत्तर कोरियालीहरूले बताएका छन्। उत्तर कोरियामा आर्थिक रूपमा कमजोर र असहायलाई थप जोखिम बढेको छ। कोरोना महामारीबाट बच्न गत वर्ष जनवरीदेखि देशको सिमाना बन्द गरिएको छ। उत्तर कोरियाले सधैँ खाद्यान्न सामग्रीको अभाव झेल्दै आएको छ। कोरोनाको महामारीले स्थिति झनै खराब भएको हो। बेलायतले कोरोना विरुद्धको खाने औषधिलाई प्रयोगको अनुमति दिएको छ। अमेरिकी औषधि कम्पनी मर्क एन्ड रेजब्याक बायोथेरापेटिक्सले उत्पादन गरेको खाने औषधिको प्रयोगको अनुमति दिने बेलायत पहिलो राष्ट्र बनेको छ। बेलायतको मेडिसिन एन्ड हेल्थ केयर उत्पादनको नियामक प्राधिकरणले मोलनुपिराभिर नामक औषधिको क्लिनिकल तथ्याङ्कको आधारमा मान्यता दिएको हो। यो औषधि कोभिड संक्रमण देखिएको वा संक्रमित भएका 5 दिनभित्र खानुपर्नेछ। मोलनुपिराभिर कोरोना भाइरस विरुद्धको विश्वको पहिलो खाने औषधि हो। अब पालो खेल समाचारको।
स्पेनिस क्लब बार्सिलोनाले पूर्व खेलाडी जाभी हर्नान्डेजलाई क्लबको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। बार्सिलोनाले यस सिजनको बाँकी अवधि र अरू दुई सिजनका लागि प्रशिक्षक बनाउने सम्झौता गरेको जनाएको छ। उनी बार्सिलोनाका युवा एकाडेमीका खेलाडी हुँदै जाभी प्रशिक्षकसम्म बनेका हुन्। जाभीले बार्सिलोना फर्कनका लागि कतारी क्लब अल सद छाडेका थिए। बार्सिलोनाले जाभीलाई क्लबको मुख्य प्रशिक्षकको रूपमा सोमबार समर्थक माझ सार्वजनिक गर्ने तयारी गरेको छ। बार्सिलोनाका लेजेन्ड खेलाडी जाभी सिनियर टिमबाट 767 खेल खेलेका छन्। जाभीको प्रशिक्षणमा अल साद लिगमा 36 खेलसम्म अपराजित रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरी भाइटीका मनाइयो। सप्तरंगी टीकासँगै दीर्घायु र प्रगतिको कामना। भाइटीकाको दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिरमा दिनभर भिड। दिदीबहिनी नहुनेले मन्दिरमा लगाए भाइटीका। चाडपर्वले आपसमा सद्भाव र सहिष्णुता बढाउने राष्ट्रपति प्रधानमन्त्रीको विश्वास। चाडपर्वमा देखिएको विकृति रोक्दै मौलिकता जोगाउन आग्रह। अमेरिकाको टेक्सासमा संगीत महोत्सवमा भागदौड मच्चिँदा 8 जनाको मृत्यु, 300 जना भन्दा बढी घाइते। र बार्सिलोनाका मुख्य प्रशिक्षक जाभी हर्नान्डेज नियुक्त, सोमबार समर्थक माझ सार्वजनिक हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।